नमस्ते, हार्दिक स्वागत छ। Welcome my Facebook page. तपाईँ सबैलाई म रूपलाल गिरी गगन समर्पण। आज म संखमुल खर्सुबास सडक खण्डको भिजिट गर्दैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। सरह ढोकामै उभिनु भएको छ। यात्रुवाहक बस आज एउटा मात्रै छ। निकै नै चाप छ यात्रुहरूको। यद्यपि हाम्रो यात्रा भने अगाडि बढिसकेको छ। अहिले तपाईँ देख्न सक्नुहुन्छ छत्रेश्वरी गाउँपालिका वार्ड नम्बर 6 मा अवस्थित यो संखमुल खर्सुबास सडक खण्डमा यात्रा गर्दै गर्दा छेउमै यो शारदा माध्यमिक विद्यालय। तपाईँ कोही विद्यार्थी हुनुहुन्थ्यो यहाँ पढेको भने पक्कै पनि तपाईँलाई याद आएको छ, तपाईँ सम्झिरहनु भएको छ। कोही शिक्षक हुनुहुन्छ भने पनि अध्यापन गरेको कुरा याद आइरहेको छ होला। अब यात्रा सुरु गरौँ। यो यात्राले हामीलाई कहाँसम्म पुर्याउँछ, भिडियो अन्तिमसम्म हेर्न भने नभुल्नुहोला। यो सडक संखमुल खर्सुबास सडक खण्ड हो। यहाँबाट हामी रोल्पा पनि निस्किन सक्छौँ, रोल्पा जिल्लामा पनि प्रवेश गर्न सक्छौँ। छत्रेश्वरी 4 को सिमाना खर्सुबास भएर हामी रोल्पाको त्यो गङ्गादेव गाउँपालिकामा जोडिएको जुन सडक छ कपुरकोटबाट आएको, त्यो सडकमा चाहिँ हामी जोडिन सक्छौँ र त्यहाँबाट हामी कोइला हुँदै फेरि त्रिवेणी गाउँपालिकाको जुगार, तिला बजार हामी प्रवेश गर्न सक्छौँ। मध्य पहाडी लोकमार्गमा पनि हामी पुग्न सक्छौँ। यात्रा निकै नै रमाइलो र सहज छ। आजको यात्राले हामीलाई पक्कै पनि आनन्दको महसुस गराइरहेको छ। तपाईँलाई म अलिकति एकैछिन देखाउन चाहन्छु लङ्किनी खोलाको दोस्रो पुल। यहाँबाट हामी त्रिवेणी गाउँपालिकाको भम्की जिउला र तिमीले श्रीचोर भन्ने ठाउँमा हरचङ्गारा लगायतका बस्तीहरूमा चाहिँ प्रवेश गर्न सकिन्छ यो पुल क्रस गरेपछि। र यात्रा चाहिँ अब अगाडि बढिसकेको छ। यो यात्राले तपाईँलाई पनि सम्झाइरहेको छ। तपाईँ यो सडकमा यात्रा गर्नुभएको थियो भने र तपाईँ देख्दै हुनुहुन्छ यो स्यानी पिपल, यसलाई हामी स्यानी पिपल भन्छौँ है त। स्यानी पिपलको गाउँ क्रस गर्दै छेउमै तपाईँलाई देखाउन चाहन्छु उत्पादन योग्य खेतहरू छन् लङ्किनी खोलाको छेउछाउमा। निकै नै राम्रो जमिन छ। पक्कै पनि हाम्रो यात्रा अगाडि बढिरहेको छ। मेरा प्रिय दर्शक श्रोता, सबै सबै मेरा मुटुहरू, मनहरू, मलाई माया गर्ने तपाईँ सबै सबैलाई, मलाई घृणा गर्ने जो कोहीले पनि तपाईँ भिडियो हेर्दै हुनुहुन्छ भन्ने कुरामा भने म ढुक्क छु, म आशावादी छु। पक्कै पनि प्रिय दर्शक श्रोता, तपाईँ कहाँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, भिडियोमा लाइक गरेपछि कमेन्ट भने गर्न नबिर्सिनु होला, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र अहिले कहाँ हुनुहुन्छ। म अहिले भने तल्लो दार्जिलिङ जिल्ला आइसकेको छु। यसलाई तल्लो दार्जिलिङ जिल्ला पनि भनिन्छ। र निकै नै छेउछाउमा घरहरू पनि चिटिक्क परेको चाहिँ देखिन्छ है। कालोपत्रे भइसकेपछि अझ सुन्दर देखिन्छ। यहाँको यो धुलो नउडेपछि त्यसै पनि घरहरू सुन्दर हुन्छन्, चिटिक्क परेको हुन्छन्। छेउमा यो घर तपाईँ देखिरहनु भएको छ। सडकमा नाली काट्दा काट्दै नालीले चाहिँ यो घर भेट्दो रहेछ, तर घर हटाइएको छैन। घर हटाउनु पर्छ जस्तो मलाई लाग्छ। तपाईँलाई के लाग्छ कमेन्ट गर्नुहोला। सडक चाहिँ खुल्ला हुनुपर्छ, आवागमन चाहिँ सहज हुन्छ। जसले गर्दा अहिले म अब यो सडक अलिकति चिरा परेको रहेछ, देख्नुभयो होला, बसेको होला जमिन होइन। ठिक छ, हामी यात्रा गर्दैछौँ। मैले भिडियो कैद गर्दै गर्दा छेउमै यहाँनिर पसलमा बस्नु भएकोहरूले हेर्नु भएको रहेछ अनि मुस्कुराइरहनु भएको थियो। क्यामेरा घुमाएर उहाँहरूलाई पनि कैद गरेँ, देखिनु भएन, गाडी स्पिड थियो। म अगाडि बढ्दैछु, म अगाडि बढिरहेको छु। यात्रामा चाहिँ अब कालोपत्रे लगभग सकिसकेको छ। दार्जिलिङ जिल्लासम्म पुरै पनि पुगेको छैन, दार्जिलिङ जिल्लाको छेउमै कालोपत्रे आएको छ। आशा गरौँ अब केही समय केही वर्षभित्र चाहिँ यो सडक सञ्जाल अब लगतै यो वर्षमा चाहिँ सम्भव भएसम्म कालोपत्रे भइहाल्नेछ। म देखाउन चाहन्छु स्वास्थ्य शाखा प्रमुख छत्रेश्वरीका आदरणीय गणेश सर मक्खै। र अगाडि बढौँ। अब हामी अगाडि बढ्दैछौँ, म अगाडि बढिरहेको छु होइन। दार्जिलिङ जिल्लाको गाउँ चाहिँ देखाउन सकिँदैन क्या, यो अलिक छेउतिरबाट सडक भएको कारणले गर्दाखेरि फुल भिडियो होइन दार्जिलिङ जिल्लाको बस्ती देखाउनलाई चाहिँ कि त ड्रोन चाहिन्छ कि त डाँडोमा नै जानुपर्छ, त्यो सम्भव भएन। ठिक छ, भिडियो अन्तिमसम्म हेरिदिनु भयो तपाईँ सबैलाई धन्यवाद। म अहिले दार्जिलिङ जिल्लामा आएर भिडियो रोक्न बाध्य भइसकेको छु। वर्षा लागिसकेको छ, क्यामेरामा चाहिँ अब पानीले भिजाउने समस्या हुन्छ नि त, त्यसले गर्दाखेरि चाहिँ म अब गाडीबाट ओर्लन्छु। यो चाहिँ दार्जिलिङ जिल्ला हो। अब यहाँबाट चाहिँ म यहीँ भिडियोलाई रोक्न चाहन्छु। यहाँसम्म भिडियो हेरिदिनु भयो तपाईँ सबैलाई धेरै धेरै धन्यवाद भन्दै अहिलेको बसाइबाट म रूपलाल गिरी गगन समर्पण तपाईँहरू माझबाट बिदा हुन्छु। नमस्ते सबैलाई, फेरि पनि नमस्ते।